हेलो गाइज, अब चाहिँ हाम्रो यात्रा कहाँसम्म हुन्छ भन्दाखेरि बन्दीपुरसम्म हुन्छ जस्तो लागिरहेछ। हामी अहिले चाहिँ यहाँ काठमाडौँमा छौँ, अब निस्किन्छौँ, खानासाना खाइयो यहीँ। अब टक्क हामी यहाँबाट निस्किन्छौँ होइन। बाटोमा के के हुन्छ हेर्दै गर्नु होला। बन्दीपुरको यात्रा कि पोखराको यात्रा। सो गाइज, हामी चाहिँ फाइनल्ली निस्क्यौँ घरबाट। साइडमा देख्न सक्नुहुन्छ विष्णुवती। अब हामी यहाँबाट कलङ्की जाँदैछौँ अहिलेको लागि। लर्ड्स अफ भेहिकल्स, आमामा जाम। लेफ्ट होइन, यस्तो प्याक हुने के रोडहरू नि। हाम्रो चितवनमा चलाइरहेको बानी खाली खुल्ला खुल्लामा। आमा, जता हेऱ्यो त्यतै ट्राफिक, जता हेऱ्यो त्यतै जाम। This is Kathmandu baby. आज रोड प्याक छ, यताबाट पनि ब्याक टु ब्याक गाडीहरू आइरहेछ, यताबाट पनि ब्याक टु ब्याक, खाली नै छैन रोड। दिउँसो त डेन्जर धुलो उड्ने के। सो फाइनली गाइज, हामी कतिको लगभग 35 किलोमिटर हिँड्यौँ। त्यसपछि यसो चिया खाऊँ भनेर रोकेको, टक्क यहाँनिर बाइक हाम्रो टक्क साथ दिइरह अहिलेसम्म चाहिँ। अब चिया खानु पऱ्यो अनि टक्क एकछिन रेस्ट गरेर बाइकलाई रेस्ट दिनु पऱ्यो नि त, राखिदिनु पऱ्यो अनि निस्किनुपर्छ। लो धुलै धुलो है बाटोमा, हेर त यहाँ हालत, हेर त यस्तो गर्दा नि फोहोर आउँछ। ल टक्क अब हामी चाहिँ एकछिन कफी खाएर रेस्ट गर्छौँ होइन। कस्तो छ त कफी? हामी पनि टेस्ट हानिदिउँ होइन। आज चाहिँ हाम्रो यात्राको चौथो दिन। अब आज चाहिँ हामी बन्दीपुर गएर बस्ने प्लान छ आज हाम्रो। अब हामी धार्के आइपुग्नु लाग्यौँ। बाटो यस्तै छ, पालै पालो चेन्ज गर्दै हामी चलाइरहेछौँ। यस्तो छ बाटो, सब बनाउँदैछ। सोल्टीलाई हतार छ। आमामामा, वहीँबाट। आहा, यहाँ फिसिङ हानिरह पुरै। ए हिलो नउडा है, हिलो नउडा। खोइ डेन्जर है लोत, छ्याक्क झन् बाटो बिग्रेको। आम्मामा दिन पर्यो है खाजा होइन।
त्यो हाम्रो खाजा ठाउँमा पनि बाटो साह्रो हुन्छ।
बन्दीपुर यता अब 8 किलोमिटर बाँकी छ। बन्दीपुर 1 पिप्ले तनहु।
त्यो त कस्तो साङ्ग्रो भनेको हेरौँ न।
बाटो साँघुरो छ कि कस्तो छ हेरौँ।
दुई ठाउँमा छोड्यो, दुई ठाउँमा
बन्दीपुर डाँडा जाउला गीत के अरे त्यो? बबाल चिसो छ। ए यतातिरको बाटो चाहिँ साँघुरो रहेछ, बरु सानो रहेछ। ओहो अच्छा, सो जाने हो अगाडि अगाडि, पहिले जाऊँ न है कहाँसम्म रहेछ।
Okay
Welcome to Bandipur.
Okay
ओहो पार्किङ सार्किङ सब यतै छ भनेपछि त्यही होला जस्तो लाग्यो, यति होला जस्तो लाग्यो,
सक्यो।
त्यही होला जस्तो लाग्यो। यता त होइन, होइन होइन, सब पार्किङ त्यतै छ, त्यतै हो। ओहो बन्दीपुर फर्काउनु त होला नि होइन? कहाँ बस्ने त हो, कता?
यता आउने ठाउँ थियो त, यता आउने होइन होला, अर्को उता जाने बाटो नि त
छ उता जाने बाटो पनि छ जस्तो लाग्थ्यो।
के लिएर हिँड्थ्यो? होइन, हिँडेर जाने हो।
हिँडेर जानु रहेछ, यताबाट जानु रहेछ जस्तो लाग्यो। यता पार्किङ राख्ने, यता पार्किङ सार्किङ राख्ने रहेछ।
कता जान्छ?
कता जानु त अब?
अलि तल हिँड्थ्यो। ए हिमालयन रिसोर्ट भन्ने छ, त्यहाँबाट चाहिँ मैले एङ्गल खतरा आउँछ जस्तो लागिरहेको कि। यसो विचार गरेँ त त्यहाँबाट
यहीँ रहेछ पार्किङ, यहाँबाट हिँडेर जानु रहेछ। उता बस्ने होला नि होइन र?
उता बस्ने कि यतै बस्ने? ल रोकै यहाँ बस्ने हिमालयन रिसोर्टमा हामी बस्यो भने टप फ्लोरमा, त्यहाँबाट फोटो खिचेर हेर्दै उता पछाडि पहाड।
कहाँ? छेकिसक्यो अहिले त।
भोलि के भोलि
उता नि पाउँछ होला नि, एकपल्ट पहिला बाइक राखेर त हेर्न जाऊँ भन्नु पऱ्यो।
तर त बाइक बाइक छ छैन बाइकै बस्नु, बाइक आउँछ।
बबाल बबाल होटेलहरू रहेछ है। आम्मामा, Hotel Darbar Himalayan Bandipur village inn
अनि मैले भने होटलमा बस्ने हो।
हुन्छ। ओहो डेन्जर डान्स हान्दै त बुढा होटेलमा पुरै कपाल मात्र देख्छ त, जोडी मात्र आएको क्या हो, जोडीहरू मात्र देख्छ त। फाइनल्ली रुममा आइयो। अब एकछिन रेस्ट गर्नु पऱ्यो अनि बजार घुम्न जानुपर्छ, नाइट भ्यू हेर्न जानुपर्छ बन्दीपुरको होइन, टक्क लगाएर। This is our room.
अब चाहिँ हामी बन्दीपुर बजार घुम्दैछौँ नाइटमा, टक्क लाएर दुईजना नि त झ्यामा।
ए लाइट पुरैले बालेन क्या हो,
अँ के
राति मात्रै भन्नु।
जाडो है यता त, चिसो आइरह हावा, स्याट हावा बल्ल।
हावा स्याट स्याट। हो
उही मैले भनेको यही हो कि टक्क बजार होइन, बिहान फोटो खिच्न मजा आउँछ,
बिहान बेलुकामा मजा आउँदैन
बेलुकामा पनि मजा त मजा आउँछ। मिस्टेक
कहिले
केही भएन, त्यही हाम्रो ब्रान्डै ठिक छ होइन।
त्यो भने टक्क कोठामा बसेर चट्ट खानिन्छ, बाहिर बस्नु भयो, तर जाडो नि अलिकति नबस्नु होला, त्यो ब्याड आइडिया हो।
अँ टक्क बाहिर बस्यो नि भयो होइन, मान्छेहरू पनि धेरै नै छ हो। बबाल मन्दिर रहेछ
अनि एउटा मात्रै रोड छ कि होइन, दायाँ बायाँ कतै बनाउनु परेको त परेन नि।
हो, परेन।
एउटा टक्क यहाँनिर एउटा बाटो जोडिदियो, यहाँनिर फ्याँकिदियो, सक्यो।
त्यता चाहिँ अब धेरै छैन रहेछ,
जाउँ।
के फर्किने। टक्क आज राति भयो, अब भोलि बिहान यहाँ गेट जानुपर्छ चाइना के अरे ग्रेट वाल हो कि के भन्ने छ अरे, त्यहाँ जानुपर्छ बिहान बिहान। टक्क यहाँ बसेर टक्क तल भ्यू हेर्नुपर्छ होइन। यता